म अब फर्किन्छु एकछिन।
भनेर भन्नुभएको थियो भन्ने कुरा उहाँले
गुर्दा त ढिलो भइहाल्ला।
जिल्ला इन्चार्ज हुनुहुन्छ पार्टीको र सम्पूर्ण पत्रकारमा प्रेस सेन्टर तथा आदरणीय पूर्व राष्ट्रपतिज्यूको चाहिँ सर्वप्रथम चाहिँ अहिले खास गरिकन राष्ट्रिय राजनीतिमा र खास।
हलमा आउनुहोस्।
देशव्यापी रूपमा एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको कुरा र सोही अन्तर्क्रियामा सहभागी हुन म सुर्खेतमा आएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र पार्टी अहिलेको जनअपेक्षा र पार्टीको अवस्थाको बारेमा आम कार्यकर्ता, बुद्धिजीवी, सबै जनवर्गीय संगठनहरूको के बुझाइ छ, कस्तो छ र कसरी हामी पार्टी निर्माणलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा यो मेरो पाँचौँ कार्यक्रम हो र बाँकी अरू कार्यक्रम निरन्तर अगाडि बढिरहेका छन् र पार्टीको अभियान 2 महिने अभियान चलिरहेको छ। पार्टी पुनर्गठन र सुदृढीकरण गर्ने एउटा अभियानको रूपमा घर दैलोमा गएर छलफल अन्तर्क्रिया गर्ने कुराहरू देशव्यापी रूपमा चलि पनि राखेको छ। यसले पार्टी निर्माणको सन्दर्भमा कार्यकर्ताहरूको एउटा मूल्याङ्कन, नेतृत्वको एउटा जिम्मेवारीलाई कसरी मूल्याङ्कन गर्ने, हेर्ने भन्ने विषयमा पनि महत्त्वपूर्ण हामीले यसबाट फिडब्याक पाउने आशा गरेका छौँ। फिल्डमा खट्ने नखट्ने, जनता बिचमा जाने नजाने कहाँ छ त भनेर यसले एउटा पहिचान गर्ने अवसर पनि हामीलाई प्राप्त गर्नेछ। परिवर्तनका महत्त्वपूर्ण एजेन्डाहरू हाम्रो पार्टीले अगाडि सारेका एजेन्डा स्थापित भए पनि हाम्रो पार्टीको सङ्गठनात्मक रूपमा जो कमजोर अवस्था देखिएको छ त्यसको गम्भीर एउटा समीक्षा आम पार्टी बिचमा, आम जनताको बिचमा पनि समीक्षा गर्ने कुरा हामीले महसुस गरेर यो अभियानलाई अगाडि बढाएका छौँ। यो अहिले जारी नै छ। यसको समीक्षा गरिसकेपछि हामीले थप कार्यक्रम बनाउनेछौँ, पहिलो कुरा। दोस्रो कुरा, कर्णाली सरकारको सन्दर्भमा यहाँको जो अहिले सङ्घीय सरकारको गठबन्धनको फेरबदलसँगै कर्णाली सरकारको पनि अब यसले नयाँ दिशा लिनुपर्ने आवश्यकता भएको सन्दर्भमा नयाँ दिशा लिइसकेको छैन। त्यसको लागि गठबन्धन दलहरू बिचमा छलफल भइरहेको छ केन्द्रमा। यहाँ पनि अहिले पनि भर्खरै मैले यहाँको जीवनबहादुर साईजीसँग पनि मिटिङ गरेँ, कसरी अब सरकारलाई व्यवस्थित गरेर लैजाने, कसरी सरकारलाई अगाडि बढाउने भन्ने बारेमा प्रारम्भिक आज छलफल भएको छ। हामी छिटै नै यसलाई नयाँ स्वरूप दिने गरी तयारी गर्ने गरी हाम्रो अहिले सहमति भएको छ। हामी छिटै त्यसलाई अगाडि लैजानेछौँ र यो अहिले भएको अलमललाई हामी अन्त्य गरेर सरकारलाई अगाडि बढ्ने वातावरण बनाउनेछौँ। त्यसमा अहिले हाम्रो छलफल भएको छ। सङ्घीय सरकारको सन्दर्भमा मूलभूत रूपमा सरकार पूर्णता पाए पनि अझै नेपाली काङ्ग्रेसले दिनुपर्ने मन्त्रीको नामहरू कतिपय अझ बाँकी 6वटा मन्त्रीहरूको नामहरू नदिएको कारणले गर्दा अहिले पनि त्यो पूर्णता पाइसकेको छैन। त्यसको लागि नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र छलफल जारी राखेको र सम्माननीय प्रधानमन्त्रीले त्यसको माग गरिराख्नु भएको छ। सम्भवतः उसले केही दिनमा देला, त्यो पछि त्यसले पूर्णता पाउनेछ। 100 दिनको अवधि यो गठबन्धन फेरबदल लगायतका कुराहरूमा बित्यो, फेरि पनि सरकारले लिएका नीतिगत निर्णयहरू, योजनाहरू महत्त्वपूर्ण छन्। मिटर ब्याजीको सन्दर्भमा होस् अथवा अन्य सन्दर्भमा होस्, ती कुराहरू र टिआरसी लगायतका संवैधानिक निकायसँग सम्बन्धित ऐनहरू हिजो मात्रै पनि अरू थप ऐनहरू टेबल भएका छन् र ती कुराहरू अगाडि बढेका छन्। प्रशासनिक सुधारको लागि एउटा विशेष अधिकार सम्पन्न समिति बनेको छ, त्यसमा पनि काम भइरहेको छ र कामलाई गति दिनका लागि सरकारले को तर्फबाट अहिले मेहनत भइरहेको छ। त्यसलाई कामको प्रक्रियामै भएको हुनाले अझै त्यसको रिजल्ट पूर्ण रूपले आइसकेको छैन। सँगै सरकार त अब गति लिने एउटा ठाउँमा पुगिसक्यो। प्रदेश सरकारहरू, कतिपय प्रदेशहरू, बागमती प्रदेश, मधेस प्रदेश, त एक ढङ्गले अगाडि बढिसकेको अवस्था छ। अहिले अब नयाँ नाम राखिएको विवादित नाम पनि छ। कोशी प्रदेश को शक्ति सन्तुलनको अवस्था बडो जटिल छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने एउटा चुनौती छँदैछ। त्यसपछि गण्डकी प्रदेश र बागमती गण्डकी र लुम्बिनी प्रदेशमा अब यो यसलाई नयाँ स्वरूप, गठबन्धनको नयाँ स्वरूप दिनुपर्ने आवश्यकता छ। तर त्यहाँ ठुलो दलको हैसियतले अहिले एमाले नै फेरि ठुलो दल भएको कारणले त्यसको एउटा समस्या त्यहाँ रहेको छ। सेती महाकाली प्रदेशमा काङ्ग्रेसको सरकार बनिरहेको छ, त्यसलाई छिटै पूर्ति गरिँदैछ। र कर्णाली प्रदेशको मैले अघि भनिसकेँ, हामी छिटै नै यसलाई नयाँ स्वरूप दिन्छौँ र अगाडि बढाउँछौँ। अहिलेलाई यही नै हो। धन्यवाद।
जस्तै यहाँ कर्णालीमा अब चुनावका अध्यक्षज्यूले नै कङ्ग्रेसको जीवनशैली नै कन्टिन्यू दिने मुख्यमन्त्रीमा भनेर भन्नुभएको थियो भन्ने कुरा उहाँले वचन दिनुभएको थियो भनेर भन्दै हुनुहुन्छ र यहाँको नेतृत्वमा पनि दाबी गर्नुभएको छ। माओवादीको मुख्यमन्त्री भइरहेको अवस्था यसलाई कायम गरेर अगाडि बढ्ने हुन्छ कि अथवा यो फेरबदल हुन सक्छ?
होइन, यही कायम रहन्छ। अहिले सरकार त यही कायम रहन्छ। अब हाम्रो सहभागिता बदलिने अवस्था हो, किनभने माथिको गठबन्धन अनुसार नै तल गठबन्धन बन्ने भएको हुनाले बदलिन्छ। त्यो त हामीले आलो पालोमा गर्ने नीति सबैतिर गरेकै छौँ, बदलिन्छ। र कर्णालीको सन्दर्भमा हामीले अहिले सामान्यतया हाम्रो छलफल भइरहेको कुरा के छ भने प्रमुख भौतिक पूर्वाधारका ठुला पूर्वाधारहरू प्रदेश सरकारले गर्न सम्भव छैन। यहाँ मुख्यतः तिनवटा कोरिडोर हामीसँग छ। हिल्सा सिमीकोट हुँदै सुर्खेतसम्मको लागि, हिल्सा सिमीकोटको लागि अनुदानमा गर्ने गरी मैले प्रस्तावित गरेर पठाएको छु, पैसा पनि छ चाहिने सरकारको अनुदानमा। अनि सिमीकोटदेखि सुर्खेत हुँदै भुडेगाउँसम्मको सडकको लागि हामीले लोन लिएर गर्ने गरी एआइआइबीको बैङ्कमा हामीले मैले अर्थ मन्त्रालय मार्फत पठाएको छु, त्यसको प्रक्रिया अगाडि बढ्दैछ, त्यसरी हामी त्यसलाई पुरा गर्नेछौँ। त्यसपछि कालीकोट हुँदै माथि रारासम्म मुगुसम्म जाने जो मार्ग छ त्यसलाई स्तरोन्नति गर्ने, अनि भेरी कोरिडोरको कुरामा पनि पर्याप्त बजेट छ, त्यो पनि काम अगाडि बढेको छ। मदन भण्डारीले पनि गति लिएको छ। र यी कोरिडोरहरू र राप्ती लोकमार्ग लगायतका मुख्य राजमार्गहरू जो छन्, ती कोरिडोरहरू जो छन्, ती कोरिडोरहरू सङ्घीय सरकारले, त्यसका अलावा अरू जिल्लाका प्रमुख सडकहरूमा पनि सङ्घीय सरकारको लगानी केन्द्रित गर्ने भन्ने हाम्रो योजना छ। हामी त्यसरी माग गरिरहेका छौँ। र अन्य ठुला पूर्वाधारहरूको सन्दर्भमा अब हाइड्रो पावरहरू पनि छ। हामीले भेरी जो डाइभर्सन छ त्यसमा हाम्रो सेयर, हाम्रो कर्णाली सरकारलाई कम सेयर दिएको छ, त्यो सेयर हामीलाई अपर्याप्त छ, हामीले बढी सेयर लिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र भेरी डाइभर्सनबाटै फेरि हामीतिरै भेरीतिरै निस्किने 12 मेगावाटको विद्युत पनि हामीले कर्णाली सरकारले निकाल्नुपर्छ र यहाँको आय स्रोत जो अहिले छैन सरकारको त्यसलाई वृद्धि गर्नुपर्छ। जगदुल्ला हाइड्रो पावर बन्दैछ, त्यसमा पनि कर्णाली सरकारले लगानी गर्छ। यी कुराहरू त हामीले सङ्घीय सरकारसँग मिलेर गर्छौँ। र मुख्य गरी कर्णाली सरकारले अब गर्ने कुरा भनेको के हो भने यहाँको गरिबीलाई टार्ने, अहिले 39% जो गरिबको रेखामुनि छ, गरिबको रेखामुनि भएको जनतालाई कसरी माथि उठाउने, रोजगारसँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा नै सरकारलाई केन्द्रित गरेर हामी जानुपर्छ भन्ने छलफल भएको छ राजनैतिक स्तरमा। त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
धन्यवाद।
मेरो एउटा क्वेसन, मन्त्री भयो भने कि त हजुर नै हुनुपर्ने कि त शक्ति बस्नेत नै हुनुपर्ने भनेर आम माओवादी कार्यकर्तामा त्यस्तो खालको छ। तपाईँहरू दुवैजना मात्रै हुने हो कि आलो पालो हुने हो कि अरूलाई पनि अवसर पाइने हो कि के हो, अलिकति बताइदिनु पर्यो।
होइन, अब कर्णाली सरकारको सन्दर्भमा कर्णाली प्रदेशले मात्रै निर्णय गर्नुभन्दा माथि गठबन्धनमा नै निर्णय हुनुपर्ने भएको कारणले थोरै ढिलाइ भएको हो। गठबन्धनको एउटा स्पष्ट नीति र निर्देशन राजनैतिक स्तरमा, सरकारको स्तर राजनैतिक स्तरमा हुनुपर्ने छलफल भइरहेको कारणले मात्रै ढिला भएको, अरू अन्यथा केही पनि छैन। सभामुखको कुरामा अहिले केही पनि गर्न हुँदैन, जे छ त्यो नै अगाडि बढ्ने हो, त्यति भयो। अब मैले निर्वाचनमा यहीँ हुनुहुन्छ यी साथीहरू, निर्वाचनमा मलाई जिताउने साथीहरू पनि यहीँ हुनुहुन्छ, नेताहरू यहीँ हुनुहुन्छ। निर्वाचन जितमा विजय सभामै मैले जनतालाई नै के भनेको छु भने म यो कार्यकालमा अब अहिले म मन्त्री हुँदैन, म पार्टी निर्माणमा लाग्ने हो, म मन्त्री हुँदैन भनेर मैले त्यही बेलै घोषणा गरेको छु। र काठमाडौँमा पनि एकजना सेतो पार्टीले मेरो सानो अन्तर्वार्ता लिएको थियो, त्यसमा पनि मैले त्यो कुरा स्पष्ट गरिसकेको छु। त्यस कारणले सायद कार्यकर्तालाई त्यस्तो भ्रम छैन होला।
मैले मन्त्री नहुने, पार्टी निर्माणमा लाग्ने भन्ने घोषणा गरेको हुनाले त्यसको बारेमा कार्यकर्ता प्रष्टै भएको कुरा म बुझ्छु। अब बजारका हल्ला त के के भन्छ र हल्लाको पछि लाग्न हुँदैन, सत्य यही हो। धन्यवाद।